हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Xiaomiले आफ्नो Redmi Turbo 3 स्मार्टफोनलाई भने चाइनामा लन्च गरिसकेको छ। सिरियसली फ्रेन्ड्स, अहिले भने यो स्मार्टफोन एकदमै अनबिलिभेबल प्राइस पोइन्टमा लन्च भएको छ। साथमा फोनको स्पेक्स भने एकदमै जबरजस्त रहेको छ। र एउटा सकिङ कुरा के छ भने फ्रेन्ड्स, अन्डर 45,000 को प्राइस पोइन्टमा यो मोबाइलमा भने Qualcomm Snapdragon 8 Gen 3 chipset दिएको छ, जुन चाहिँ पर्फर्मेन्सको लागि भने एकदमै बवाल चिपसेट रहेको छ। साथै क्यामेराहरू पनि एकदमै बवाल रहेका छन्। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ Redmi Turbo 3 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै यो स्मार्टफोन भने हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा पनि अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भने रेडमीको ब्रान्डिङ दिएको छ। त्यसै गरी अगाडिपट्टि भने यसमा तपाईहरुलाई सेन्टर पन्चल डिस्प्ले दिएको छ र डिस्प्लेमा चाहिँ तपाईहरुलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। र फोनको बिल्ड क्वालिटीको बारेमा कुरा पर्दा फोन भने ग्लास बिल्डको साथमा लन्च भएको छ। सिरियसली फ्रेन्ड्स, फोनको बिल्ड क्वालिटी र इन ह्यान्ड फिल भने एकदमै बवाल हुनेवाला छ। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई भने यो मोबाइलमा 6.67 इन्चको FHD+ super AMOLED display पाउनुहुनेछ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेश रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुरा पर्दा तपाईलाई भने यो डिस्प्लेमा 2400 निट्सको पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा पर्दा फ्रेन्ड्स, डिस्प्ले पनि यो स्मार्टफोनको भने एकदमै जबरजस्त रहेको छ। तपाईहरुलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। अब पर्फर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन चाहिँ Qualcomm Snapdragon 8s Gen 3 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 4 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङको इस्यु भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR5 को ऱ्याम टाइप र UFS 4.0 को स्टोरेज टाइप पाउनुहुनेछ, यानि कि रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। र गेमिङ ग्राफिक्सको बारेमा कुरा पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा Adreno 735 को अक्टाकोर GPU दिएको छ। गेमिङ ग्राफिक्स पनि तपाईलाई यो मोबाइलमा एकदमै जबरजस्त पाउनेछ। र फ्रेन्ड्स, यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा पर्दा यसको स्कोर भने 1,074,000,000 आएको छ, यानि कि पर्फर्मेन्स भने तपाईलाई यो मोबाइलमा एकदमै जबरजस्त पाउनेछ। भेरी हाई सेटिङमा गेमिङ खेल्नको लागि र डे टु डे युजको लागि भने तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। सफ्टवेयरको बारेमा कुरा पर्दा फ्रेन्ड्स, यो स्मार्टफोन चाहिँ out of the box Android 14 को साथमा त्यहाँ लन्च भएको छ र जुन चाहिँ रन गर्नेछ हाइपर ओएसमा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो दिएको छ। त्यसै गरी क्यामेराको बारेमा कुरा पर्दा फ्रेन्ड्स, तपाईलाई चाहिँ यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने अहिले चाहिँ तपाईलाई प्राइमेरी सेन्सरमा OIS दिएको छ, जसबाट तपाईलाई फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। र सेल्फी क्यामेरामा तपाईलाई 20 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा प्राइमेरी क्यामेराबाट तपाईलाई 4K 60 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईले 1080 को 60 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। सिरियसली फ्रेन्ड्स, अहिले चाहिँ तपाईलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप पनि एकदम राम्रो पाउनेछ। क्यामेराको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। ब्याट्रीको बारेमा कुरा पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 90 वाटको फास्ट चार्जर भने बक्समा दिएको छ। र ब्याट्री ब्याकअपको बारेमा कुरा पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा आरामसँग एक दिनको चाहिँ ब्याट्री ब्याकअप दिनेछ। प्राइभेसी सेन्सरको बारेमा कुरा पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा in display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। फ्रेन्ड्स, यदि यो स्मार्टफोन हाम्रो नेपालमा लन्च भयो भने सायद यो मोबाइल चाहिँ हाम्रो नेपालमा अन्डर 45,000 को प्राइस पोइन्टमा आउनेछ। र पहिला भने यो स्मार्टफोन ग्लोबल मार्केटमा पोको F6 को नाममा लन्च हुनेछ, सायद हाम्रो नेपालमा पनि सेम यही नाममा आउनेछ। त साथीहरू, यति थियो स्मार्टफोनको बारेमा। तपाईँलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो? आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।